नेपालको आएको छ, मेड इन नेपाल। त्यसै कारण नेपालको कति पर्छ यहाँ युकेमा हेरौँ।
फेरि।
स्कटिस मान्छे नाच्दैछ। पेन्टिङ गर्दैछ।
खै ए।
ससेज कम्पनी यहाँ केचुप लेख्छ।
अस्ति हामीले यहीँनिर अस्ति यहाँ चर्चमा अगाडि एकदम प्याक थियो कि। सो I thought त्यतिकै के बिजी भयो होला समर टाइपको होइन। घाम लाग्यो भने त डेभिड बेकमको छोरीको बिहामा त्यसको लागि रहेछ कि।
कसको बिहा?
डेभिड बेकमको छोरीको बिहामा क्या।
डेभिड बेकमको बिहामा यहाँ भएको?
छोरीको।
ए, छोरीको बिहा।
अस्ति के हामी धेरै प्याक भयो भनेर हामी छिरेन कि।
ए, अस्ति न्युजमा।
बरु 5 मिनट पछाडि आएको रहेछ न्युजमा आएर।
यतिमा आउँदाखेरि बिहा भएको यहाँ?
अँ, उनीहरू चर्चको लागि यसरी आउन लाग्थ्यो होइन, त्यही भएर यहाँ एकदम क्राउड थियो क्या। अनि एकदम धेरै क्राउड रहेछ, उसो नजाऊँ भनेर उताबाट गएको त भरे लास्टमा त्यो एभोइड गरेको त भरे छोरीको बिहाको लागि।
ए।
त्यसको लागि उनीहरू थाहा हुनेहरू क्या।
त्यही त, न त भने यसो हेर्नुहुन्छ नि तिमीहरूले।
अँ, थाहै थिएन नि त।
ल, यो चाहिँ रोमन बाथ। यो हेर्न आउने मान्छेहरू चाहिँ आज चाहिँ धेरै छैन रहेछ। मान्छेहरू हेर्न आउने हुनुपर्ने हो, तर भित्र गइसकेको छ।
यो चर्च हो।
In a neat little town called Belfast, the apprentice to trade of
afternoon टीको लागि हेर न कस्तो प्याक के, प्रिबुक भइसक्यो।
Pre book tickets.
त्यो प्याक है।
त्यो त प्याक। यहाँ चाहिँ के भन्छ?
के हो यो?
मेक पिस not war. यहाँ चाहिँ प्रोटेस्ट हुँदैछ, प्रोटेस्ट। प्रोटेस्ट भएको भयो। प्रोटेस्ट पनि गर्दैछ यहाँ चर्च अगाडि, रोमन बाथको अगाडिको त्यो भित्र।
आउनु खिच न।
प्रोटेस्ट चाहिँ यहाँ खाना गरेको छ। ल, हाम्रो खानेकुरा पनि आइपुगेको छ यहाँ। के उहाँहरूको lamb and chips.
Lamb and chips.
निकै फेमस रहेछ यो ठाउँमा होइन। सानो छ ऊ, त्यही भएर चाहिँ लाइन चाहिँ टन्नै रहेछ यहाँ।
लाइन धेरै छ। बाटोसम्म छ।
त्यही भएर भित्र चाहिँ बस्नु पाएन हामी चाहिँ है। यहाँ बसिने हुने रहेछ यहाँ गार्डनमा, गर्मीमा ठिकै हुने रहेछ।
यहाँ पनि हाफ एन आवर बसिसक्यो।
हामी चाहिँ अब
खासमा यसको त होइन के अरे, ट्राई गरौँ।
यो चाहिँ हो फ्राइड चिज, मिठो मिठो चाहिँ हेर्दा त ल्याम्ब मेयोनेज अनि यो अचार, के को अचार हो?
अनि मिठो छ। यो चरमचुरुम के हो समथिङ चुरीमुरी, I don't know. Try गर त। यो टर्न आज ट्राई गर्नु। लुक्स यमी होइन? फेरि।
मिठो मिठो छ। हातै दिनु पऱ्यो।
पहिल्यै थुक्ने दिएको, अब हातै दिएको सिरियसली। ला, कस्तो लाग्यो टेस्ट?
ठिकै छ, सफ्ट छ, टेस्ट चाहिँ ठिकै लाग्यो।
यो यति मात्र चाहिँ ए हो, मलाई चाहिँ मिठो लागेको। म चाहिँ आइसकेँ यहाँ। लाइन चाहिँ एकदम त्यो हाफ वे थ्रु जति नै छ। अब म खान्छु।
यो चाहिँ मिठो छ, टिप चाहिँ हेर्दा मिठो।
अँ, यो चाहिँ मिठो छ होइन? गाडी पाएँ कि, ए सरी, पार्किङ पाएँ कि। Very soft and succulent खालको रहेछ ल्याम्ब चाहिँ।
जो मेलन लन्डन छ यहाँ। यहाँ चाहिँ जहाँ पनि बस्किङ गर्दै गरेको छ है। यो के ल्यायो यस्तो जुस हेर्दै खाउँ खाउँ लाग्छ त जुस। ओ रसियन प्रम
Sweet little thing.
उता फोटो खिच्ने हो तिमी? Sweet little thing. ए यहाँ चाहिँ केही छैन।
ए, यो अस्ति यो क्लोजिङ डाउन हुन लाग्थ्यो, भइसकेछ।
अँ, परसम्म त के जाने होइन?
पर त नजाने, कति छ घुम्नु चाहिँ। यहाँबाट अब इफोर्नको बिच है। मोनिका ब्याङ्गलोर,
कहाँ?
मलाई चाहिँ पेनहालागन।
यताबाट नि यतैबाट जाने। उता के हो र? उता त बाटो मात्र हो नि।
बाटो पनि ठुलो, त्यो के निक्लिन्छ। There is a TK Maxx over there के
टिके म्याक्स।
छ। अनि त्यहाँबाट I don't know के हो यो चाहिँ। पेनहालागन रहेछ।
हेर्दा राम्रो सबै पर्फ्युम सपहरू रहेछ नि।
ओ, ए त्यो पर्फ्युम अँ कस्तो दामी पनि त्यसको। तर त्यति लङ लास्टिङ भएन। मैले अस्ति नै धन्नले किनेन भन न, कस्तो महँगो मात्रै बेकार, लङ लास्टिङ छ।
गल्ली गल्ली खिच्छौँ। हामी चाहिँ गल्लीमा आइपुगेको छ, बाथको गल्ली। ब्रेडहरू रहेछ, फ्ल्याप ज्याकेट।
अहिले त पेट भरेछ, त्यही भएर don't feel like.
खाउँ खाउँ लागेको छैन होइन?
तिर्खा मात्र लागेछ। भोलि चाहिँ जानु है, म चाहिँ त्यसो।
सोच्न खिच्ने कसरी खिच्छ सोच्नु? मजाको गल्ली रहेछ यहाँ। प्लान्टे प्लान्ट रुख पसल रहेछ यहाँ चाहिँ। रुख पसलमा छिर्ने तिमी। के हो? कफी पो बनाउने रहेछ। कफी बास्ना आयोस्। के हो? अब नि गल्ली, सबै गल्ली एरिया रहेछ।
What is this?
उताबाट जाने कि अघिको बाटो कि यतै जाने? कहाँ जान मन लाग्छ तिमी?
के छ होला यो?
गणेशा पनि रहेछ यहाँ चाहिँ।
गणेशा पनि रहेछ।
कहाँ जाने?
यताबाट जाउँ न, कहिले बस्नु गणेशा पनि रहेछ।
उताबाट जाने?
समर एरिया जस्तो।
औँठीहरू के केहरू रहेछ।
भेडा, भेडाको सिङ हेर न, क्या युनिक छ त। Oh my, 587.
15% off पनि छ ल।
रिङको लागि मात्र हो।
ए
होइन, 570 87 त खै बुझ्यो।
बुद्ध पनि रहेछ ल।
ए
बुद्धको पेन्डेन्ट 287।
औ, ड्रागन, ड्रागन त अलिक राम्रो छ। कति रहेछ यसको? 200।
यो चाहिँ हाम्रो नेपालको रहेछ ल।
ठमेल हो। ए हो त नि।
नेपालको चाहिँ मेड इन नेपाल। यसको नेपालको कति पर्छ यहाँ युकेमा हेरौँ। 34 पाउन्ड 50 पी भनेको नेपाली कति पऱ्यो? 6000 7000 पऱ्यो, 7000 जति पऱ्यो ल।
यो पनि, यो चाहिँ इन्डियाको रहेछ, हिमालय 1950। यो पनि नेपालको रहेछ,
ए है, कस्तो राम्रो राम्रो रहेछ।
नेपालको रहेछ गणेश। यसको चाहिँ 1950 होइन, 20 पाउन्ड भनेपछि 4000 जति पर्ने रहेछ नेपाली। यो चाहिँ कहाँको? यो चाहिँ इन्डियाको रहेछ, लेखेको चाहिँ छैन कताको भनेर। यो पनि इन्डियाकै होला। धुपहरू यसरी नेपालमा ए सिसा छ भनेको छैन रहेछ। कति यस्तो भन्यो भने तिमीले 20 पाउन्ड यसको, मतलब स्टोन चाहिँ यस्तो भन्यो होइन।
यो नक्कली हो, मैले सक्कलीवाला
ए रुप्से टिकाहरू, ए भारतीय मान्छेको रहेछ कि होइन?
जाउँ।
किन?
कस्तो रहेछ ज्यास्मिन कति रहेछ ज्यास्मिन?
यो स्टोनहरू रहेछ यहाँ रहेछ। यो चाहिँ के हो? पल्स पोइन्ट पर्फ्युम, ए पर्फ्युम हो।
ए हो,
मिठो रहेछ। कर्निस पेस्ट्रीहरू यस्तो मन पऱ्यो भने तिमीलाई अस्ति नै।
अस्ति चाहिँ मिठो लाग्यो।
डोनट पनि हेर्दा मिठो रहेछ। तिर्खा पो लाग्यो त। यो चाहिँ के हो? यहाँ पनि ऊ रहेछ, कुकिज छ, कुकिज, आइसक्रिम चाहिँ
बन्द
रियल डेरी आइसक्रिम। यो चाहिँ सेकेन्ड ह्यान्ड पसल छ।
यहाँ त कहिले नआएको है, गल्ली गल्ली कति
गल्ली चाहिँ घुमेको छैन, आज गल्ली घुमियो।
होइन, बाहिर पनि बाहिर पनि कस्तो धेरै छ, यस्तो हुन्छ है यहाँ चाहिँ। यो रोड आइडिया टुरिस्ट त्यो उतापट्टि जाने।
यहाँबाट भित्र जाने पनि रहेछ हो कि? यहाँ पनि। ल यो चाहिँ अघिको सुरुमा खिचेको कथेड्रल साइडबाट
यता साइडमा जान्छ।
पुरानो पुरानो घरहरू ब्रिटिसको।
A gdzie jest Sebastian? A gdzie jest Marcel?
यो चाहिँ पुरै टुरिस्ट एरिया हो क्या होइन बात चाहिँ। यो चाहिँ कुन चाहिँ होटल हो? ब्राउन बार। कुन होटल रे? The architect hotel.
साइडबाट भयो भने चाहिँ दामी देख्छ नि, उता साइडबाट क्या, माथिबाट तलको
कस्तो सेन्टरमा होइन, सेन्टरमै छ। भव्य छ, कहिले बनायो होला? आज नि घामले शेष कति दिन भयो घाम लाग्यो।
क्लाउडी नै छ अहिले त, तर टेम्परेचर हाई भएको होला होइन।
युकेमा चाहिँ घाम पनि न्युज हुन्छ यहाँ चाहिँ। एक दिन घाम लाग्यो न्युजै हुन्छ।
आएन भने नि कम पनि धेरै है, आयो भने पनि के।
के चाहिँ मर्ने गरेर गर्मी हुन्छ, के चाहिँ जाडोले शेष हुन्छ।
निम्बु पानी खाने।
निम्बु पानी खानु पर्ला। कति रहेछ निम्बु पानी?
कार्टमा राखेर 5 पाउन्डमा पनि।
यहाँ चाहिँ मजाले पार्कमा चाहिँ मजाले घुमिरहेको रहेछ। घुमी होइन मजाले। निम्बु पानी बेचिरहेछ, तर कति हो यहाँ निम्बु पानी?
मैले भनेन 380,
ट्रेडिसनल कति रहेछ?
380।
380, 380
अँ
एक ग्लासको 380।
अँ
भयो, नखाउँ होला, नखाउँ होला, नखाउँ।
घरमा गएर के अरे लेमन किनेर खान्छु भन न।
घरमा गएर
380को के अरे 8वटा लेमन किनेर।
एउटा लेमन राखेर पानी राखेको 380।
ए यहाँबाट देख्छु त्यो पानी।
यो चाहिँ के हो? यो चाहिँ गमला होला, गमला। तर गमलामा फुल चाहिँ रोपेछन्। ल चट्ट लाएर यहाँ चाहिँ क्यानोइङ पनि गरेर, हामी क्यानोइङ गर्न पाउँदैन त, क्यानोइङ गर्न पाउने रहेछ नि त होइन?
होइन, थाहै छैन। बोटिङ पनि अन्त है, बोटिङ हो कि के होला यो?
आफ्नै प्राइभेट हो कि उसो?
यो पनि ए यो पनि हायर, यो त होइन होला, हायर गर्न मैले।
पर स्टेडियम रहेछ, तर डाँडा छ। यहाँ चाहिँ बोट ट्रिप पनि गराउँछ। अस्तिदेखिको पालो चाहिँ हामी बोट ट्रिप गरेको थियौँ। यहाँबाट पर लान्छ अनि फर्किन्छ। परबाट जाउँ न। टुरिस्टहरू टनाटन छ।
Mais c'est
यहाँ चाहिँ ओपन टप बस आएछ। यहाँ चाहिँ ब्रिज पनि, अनि यहाँ माथि पसल छ। यो पसलको उतापट्टि चाहिँ अब बाटो छ है। यो चाहिँ मजाको लाग्छ मलाई, खतरा बनाएको छ त्यो होइन। यो चाहिँ ब्रिज के, ठ्याक्क ब्रिजमा चाहिँ यहाँ के अरे पसल पनि भयो, उता बाटो पनि भयो होइन, रेस्टुरेन्ट पनि भयो।
रेस्टुरेन्ट रेस्टुरेन्ट पनि छ।
यहाँ चाहिँ रेस्टुरेन्टमा खाइरहेछ मान्छेहरू।
यो ब्रिजको नाम हो पट्नी ब्रिज हो।
1709देखि 1709, ए सरी कति हो?
इरेक्टेड
सरी 1769 रहेछ।
1769देखि 74मा बनाएको हो कि होइन।
1769देखि 74।
ठ्याक्कै यस्तो छ। यहाँ चाहिँ अब रोड भयो, ब्रिजको कारण चाहिँ यो हो। यहाँ त बाटो उसै छैन त, गाडी छैन त।
ओ भन्न साथ गाडी आयो।
यस्तो छ। खाने आइसक्रिम खाने भयो।
होइन एकछिन
तिर्खा लागेको जुस चाहिँ खान मन लाग्छ है।
यो चाहिँ के राम्रो ठाउँमा राम्रै के अरे फुलहरू रोप्ने है यहाँ।
राम्रो भयो फुलहरू चाहिँ
अरूमा चाहिँ त्यही अरू अरू सस्ता खालको फुलहरू रोप्छ होइन। अब यो बाथ त अलिकति अब धनी काउन्टी होला क्या, यो त अलि राम्रो राम्रो फुल राखेको छ होइन।
अरूभन्दा नि लुक एट this, हेर न डिटेलमा हेर न कति ठुलो के।
भमरा पनि भमरा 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 खाँदैछ भमराले।
कहाँ पुगिसक्यो।
खतरा छ त हौ, कति ठुलो क्या।
र बाथ चाहिँ यहाँ रोमन बाथ चाहिँ यहाँभित्र क्या।